झ्यापबाट चाहिँ के गर्ने, कोही यस्तो धानबारीमा सुत्दिने, कट्टुमा मुत्दिने, होइन त छैन त दामी। एक्लै खेल्दा पनि 150 हारियो यार। यो घरमा सबैभन्दा लास्ट जन्मेको मै हो।
खै सफल भन्छ
निधारमा सिधा भएको कि भएन हौ?
गोराला रक्सी नखा भनेको म्या।
Hello hello hello, welcome to my YouTube channel. Happy Tihar भन्दै म आजको भिडियो सुरु गर्न लागेँ। म चाहिँ भर्खर उठेर मात्र केही नगरिकन उठेर हो। ल अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। म चाहिँ आएँ घरतिर होइन। गाउँतिर चाहिँ के रमाइलो हुन्छ भने बिहान बिहान होइन, त्यो टाढा भएर सुनाउनु पाइनँ मैले त। बिहान उठ्ने बित्तिकै यहाँको अलार्म भनेको चाहिँ नि चराचुरुङ्गीहरूको आवाज हो, यो नेचरहरू हेर्नु, यो धान शीत परिसक्यो, यहाँ पानी परिसक्यो भने यस्तो हरियाली सबै होइन। यसरी हो बिहान हाम्रो गुड मर्निङ चाहिँ यसरी हुन्छ।
ऊ हेर न है, ह्याप्पी तिहार भन्छौ दाइलाई।
सेम टु you. कहाँ जान आएको हो त नि?
हामी रोटी खान भन न।
लुती खान आएको हो। हुन्छ रोटी हाल्दै। ह्याप्पी तिहार मुन्डे।
यहाँ तिहार।
हाम्रो रोटी पोलेर चाहिँ यो
रोटी पोलेर हाम्रो चाहिँ रोटी पोलेर सकियो के अरे। अब लाग्यो बनाउनतिर।
पिङमा जोरेका
मासला मुन्डे बोलेर यार।
हाल्ने बित्तिकै निकालिहाल्न।
ए मिठो हुन्छ त
यस्तो यही पाकी चाहिँ त्यही हो नि, हेर त अब कालो भएको।
डुङ्री। टाढा टाढा टाढा। उही खतरा दामी बास। टाटा टाटा। Another one. Tata ta. Oh my god. खतरा बास। टाटा टाटा। To another one. Next. कसलाई पठाएको थिएँ सर? यसरी गर्नुपर्छ। यो घरमा छोरी छैनन्। यो घरमा सबैभन्दा लास्ट जन्मेको मै हो। There is no ladies. So
11:39।
त्यही भएर हामीले सबै काम हामीले गर्नुपर्छ। सबै पकाएर ठकाएर ट्याक्टु। Oh my god. Finally यो पनि रेडी भयो। अब छ है यसको टर्न। अब यो चाहिँ मम्मीको दाजुभाइहरूलाई, मम्मी एक्लैले भ्याउन्नन् भनेर भाइ आछन् तलबाट, त्यो टिकटकमा भाइरल भएको रोशन भाइ अनि म अरू बनायौँ। अब यो लास्ट हो। यो भ्याएर अनि हामी पनि नुहाइ धुवाइ गरेर अनि हामी पनि फेरि फुपू घरतिर लागिन्छ। ल भिडियोमा चाहिँ बनिराखौँ। अब यसको टर्न। मुन्डेले त रौसी खाइदिएन यार। यिनी त खतरा मान्छे रहेछन् नि, तिमी त खतरा पर्सन रहेछौ त। कोसित मैले कहाँ बियर खान्छु त नि? यिनी त खतरा रहेछन् नि मुन्डे त। दामी बनाइदिन्छु कि मुन्डे म त फेरि हेर। कता कता पोले पोले यार। ओहो त्यसले पुग्दैन क्या हो। सकियो यो पनि। यस्तो छ यो भयो, सबै भ्याइसक्यो। हामीले चाहिँ रेडी गऱ्यौँ। यो चाहिँ भयो यहाँ, यो मैले दिने फुपूहरूलाई, यो चाहिँ मम्मीको तिनवटा दाजुभाइलाई, अनि यो दिदीहरूलाई, अनि यो कसलाई हो, यो माइजूलाई हो क्या, खै को कोलाई को कोलाई यत्रो सबै पक्का पुन्तुर पक्का पुन्तुर गऱ्यौँ। फाइनली अब काम भनेको के छ भन्दा चाहिँ अचार मुन्ने काम छ। अन्तिम मासु पाक्यो के पाकिसकेको थियो त मम्मी? यो यसलाई गर्नुपर्ने हुन्छ। डल्ले खुर्सानी यहाँ हाम्रो त बोटमै फल्छ, यतापट्टि उतापट्टि पनि छ। अर्ग्यानिक डल्लो पिरो च्वास्स। फाइनल्ली म चाहिँ रेडी भएँ। रेडी भयो नि के भन्ने, यही पुरानै हो के अरे, जहिले एउटै कपडा, प्यान्ट पनि जुत्ता पनि टी सर्ट पनि, जहिले यही कपडा यही कपडा यही कपडा यही कपडा भन्छ होला सबले। भएकै यो त के लाउनु, जेसुकै हुन त्यही त, जे छ त्यही लाउनुपर्छ। ल आजको दिन आराम त अझै टक्कै होइन, भ्याएकै होइनन् बिचरा। ए रेडी पार्दै हन्, पूजासुजा गर्दै मामाहरूलाई खाने ठाउँ। अब हामीले चाहिँ सबै बनाएर चाहिँ सब रेडी भइसक्यो। यो अचार भयो, यो मासु हो, यो प्राउन सराउन सब ए खाइ के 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 खानेकुरा यति धेरै हो। तर म चाहिँ जानुपर्ने हुन्छ फुपूकोमा, बाउ गइसक्यो। ल जान्छु म त। ल ह्याप्पी तिहार, अहिले आउँछु म। म चाहिँ हिँडेँ फुपूकोतिर। ल घरबाट निस्क्यौँ। के त्यहीँ हो, त्यहाँ हाल्दैछु। अनि बाँकी रहेको चाहिँ त्यो के अरे सपिङ ब्यागमा हालेर त्यो सिरानी मुनि हो। पैसाको कुरा गरेको हो गाइज, पैसाको पैसा मैले ल्याएँ। म चाहिँ फेरि खाली हात आयो, ए तिहारमा टिका लगाउन नि खाली हात आयो भनेर भन्छ भनेर भन्यो होला। त्यस्तो चाहिँ नसोचौँ होइन, मैले चाहिँ ड्याडीलाई पठाइदिइसकेँ। मैले चाहिँ खोल्टीमा ल्याएको।
अभी मजा आएगा ना भिडो।
यो तिहारमा एउटा कुरा चाहिँ अनौठो भयो कि के भयो भन्दाखेरि खासमा चाहिँ होइन, वर्षमा आएको एकपटक चाड, जहाँ अब तास त आइमाईले नै खेल्छन् भनेर अनि खेलियो, खेल्न त पैसामा खेलियो। लास्टमा के चाहिँ भयो भन्दाखेरि साथी कोही पाएको थिएन, एक्लै खेल्दा पनि 150 हारियो यार।
कैसा लगा मेरा मजाक?
हाम्रो टाढा होइन, हाम्रो चाहिँ के हुन्छ भने हाम्रो गाउँको चाहिँ गाउँ गाउँमै बिहा गर्ने भएर हाम्रो फुपूहरू उतै हो, नजिकै छ कि। अब यस्तो फुपू अलि टाढा बिहा गरेर टाढा गएको भए चाहिँ एक दिन अगाडि नै जानु पर्थ्यो। फुपूहरू नजिक नजिक छन्, हाम्रो त तिनवटा फुपू हो, एउटा फुपू काठमाडौँ, दुईवटा फुपू चाहिँ गाउँमै छन्। त्यही भएर हामीलाई चाहिँ त्यो टिका सिका लाउनलाई टाढा जानु पर्दैन। सब गइसक्यो, अङ्कलहरू दाईहरू चाहिँ विदेश छन्, र म एक्लै हो। म पनि कुन दिन कहाँ हुन्छु थाहा हुन्न। अब भउन्जेल त मनाउँ न चाड भन्ने कुरा हो। भिडियोमा चाहिँ बनिराखौँ।
यसले के भनेछ? यसले मन्त्र जपेको के भनेछ यार?
बाउ टिका लाउने, छोरा मन्त्र जप्ने।
आशिष त यसले दिएछ यार।
Are you comedy me?
सानो कान्छ त्यो थाल ल्याउ त।
छेक्नु त अघि नै छेक्यो, अघि नै छेक्यो।
ल यो सानो
होइन
एकछिन भयो भएन र अघि नै यस्तो
हुन्छ।
हुन्छ।
रसम हो कि?
भाइको यहाँ छ है।
तेल लगाइदिने, हात मात्रै लगाइदिने हो कि?
नानी तेल खै, दियोमा तेल
मलाई त बिर्सेको सानो भाइलाई त, भाइ दाइलाई त लगाइदिएँ र नानीलाई भनेको झन् आफै बिर्सेँ।
यो यसै कुन हाल्यो?
यसले
साइले
साइले
तेरो साइली त्यो हो त, यो हो त्यो साइली
यसरी गर्ने अरे मुखो हो त्यो मिलाउँछ ठुलो।
सिधा भए निधारमा सिधा भए कि भएन हौ?
कति सफल भन्छ कता सफल भन्छ कता
कसैलाई नजान्ने लगाइदिने हो।
अब आइलाई त्यही लगाइदिने हो।
ल सानीले भएन खै भाइको
सानी ल ल ल ल सानी लगाइदिनु ल। गुड गुड सानी लगाइदिने है। सानी लगाइदिनु ल।
यो डाङ्रे डाङ्रे पनि पक्कैको डाङ्रे छ।
गुड।
कहाँ गइने दिव्या त फोटै खिचिदिँदैन माइली मम्मीको त आउ त।
भइसक्यो।
सकिहाल्यो। एकचोटि निहुरेको, एकचोटि ढोकेको।
झन् हामीले झन् खतरा भिडियो बनायौँ भयो।
होइन।
ल ल
ल सानो भाइलाई अब कसलाई?
ल ल ल ल ल।
ल ल ल अब तपाईँ पनि ज्ञानी भएर बस्नुपर्छ है फेरि।
फाइनल्ली टिका लाएर भ्याइयो। हामीले चाहिँ टिका लाएर सकियो।
मैले भन्न खोजेको नि त्यही हो।
अब टिका लाउँदा त यिनीहरूले पनि भ्याए।
फोटो खिच्दैन।
ल ल उता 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 फोटो खिचिदिने अरे। अब दबाउने अनि जाने।
बात तो सही है।
कुनै साह्रो छ कुनै गिलो छ है यो मासु।
घिस्ने टाइम।
मुन्नुलाई बाबु तँलाई, बाबु तँलाई भयो।
भयो मलाई
सोहोरको मासु ल्याइदिउँ तिमीहरूलाई, सोहोरको मासु। अचार ल्याऊ, अचार अचार ल्याउँ।
गोरेला रौसी नख भनेको म्या।
तेरो बाउ।
फाइनली 4 बज्यो, 4 4:30 हुन लाग्यो। टिका बल्ल बल्ल भ्याइयो। अब चाहिँ खानपिन पनि भयो, अब घरतिर लाग्यो। म चाहिँ ठ्याक्क निस्किँदै थिएँ, मैले चाहिँ फेरि नाइट भ्यू अरे बेलुकी कस्तो राम्रो देखेको आकाशमा। हेरौँ नेचरको जादु होइन त, छैन त दामी।
नहीं।
नेचरको जादु एकदम अद्भुत हुन्छ कि। घर जाँदै थिएँ, फेरि मैले अर्को कुरा देखेँ कि तिहार भनेको चाहिँ कस्तो हुनुपर्छ भने झ्यापबाट बारीमा नसुतेसम्म त्यो चाड आएको होइन। चाड आएपछि झ्यापबाट चाहिँ के गर्ने, कोही यस्तो धानबारीमा सुत्दिने, कट्टुमा मुत्दिने, के गर्ने, बाह्र साह्रो चोर्ने, यस्तो गर्नु त चाड आएपछि झ्याप भएपछि मार्लान् मलाई यार, मार्लान् यस्तो यस्तो भनेपछि।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
ल जतिजनाले पनि मेरो भिडियोहरू हेर्नुभयो अन्तिमसम्म हृदयदेखि नै धन्यवाद भन्दै आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। म बिदा हुन चाहन्छु। फेरि पनि सबैजनालाई ह्याप्पी तिहार। अर्को वर्षको है, यो होइन 2083 सालको। बाई बाई, जय नेपाल।